गाइज, आज चाहिँ म पोखरा-१६, यो चाहिँ छहरेपानी भन्ने ठाउँमा आएको छु है। एकदम चारैतिर हरियाली हरियाली, यस्तो बवाल ठाउँ छ, एकचोटि हेरिदिउँ न। गाउँघरतिर चाहिँ कोदो लगाउने बेला भएको छ, कोदोको सिजन चलिरहेछ। चाहिँ हाम्रो पोर्चुगलदेखि बिनाजु हुनुहुन्छ। अहिले चाहिँ फाइनल्ली यहाँ चाहिँ अब
आइपुग्नु भएको छ।
यो चाहिँ हाम्रो दिदीको घर।
हेलो।
एकैछिन ल, ल हेलो भनिदिउँ न त यता। मनसुनको बेला ट्राभल गर्न चाहिँ लास्टै अब रमाइलो चाहिँ छ होइन, यस्तो दामी सिन छ, तर सिनसँगै यस्तो बबाल बबाल पहिरो पनि जान्छ, ज्यान चाहिँ जोखिममा दह्रो पार्नुपर्छ। घरमा जताततै पहिरो है, एक दिन पानी आएपछि यस्तो हुन्छ। रमाइलो फेरि यति छैन ठाउँ, तर के गर्ने। म पोखरा फर्किने कुरा थियो आज, अनि बाटोमा चाहिँ एकदम ठुलो पहिरो रहेछ। अब पहिरो अनुगमन गर्न जाँदैछु। पहिरो चाहिँ ठिक ठिकै रहेछ भने चाहिँ कटेर जानु पर्यो यार। ए बर्खामा चाहिँ सकेसम्म नहिँड्दा राम्रो। यो गएको ठाउँ चाहिँ यही नै हो। यस्तो पहिरो गएको, बाटो चाहिँ सब ब्लक छ यार। यहाँ चाहिँ बाटो थियो गाइज है, अब यस्तो भयो यार यहाँ त। हिजोसम्म चाहिँ एकदम फाइन भएको बाटो आज आएर यस्तो छ है। टक्क बाटो कुन भन्ने जस्तो छ। यस्तो हालिराखौँ अलिअलि आएको बेलाको भनेर।